सबैलाई नमस्कार। म ननिता महर्जन बज्राचार्य। म चाहिँ किर्तिपुरमा बस्छु। अहिले शारीरिक सुगठनतर्फ चाहिँ म अन्तर्राष्ट्रिय खेलाडी हुँ। मेरो चाहिँ अहिले जिम सम्बन्धी नै अहिले सानो व्यवसाय गरेकी छु।
यो शारीरिक सुगठन भनेको कस्तो खेल हुँदो रहेछ ननिताजी?
जिम फिल्ड चाहिँ हाम्रो इन्डोर भन्नाले भित्र गरिने एक्सर्साइज।
अनि तपाईँ कहिलेदेखि हुनुहुन्छ नि यो खेलमा?
यो खेलमा चाहिँ म 5 वर्ष भएँ।
कसरी आइपुग्नुभयो?
5 वर्षको अन्तरालमा मैले 2 वर्षमै आफ्नो अचिभमेन्ट पाएँ।
भन्नाले के?
जुन यो शारीरिक सुगठनमा चाहिँ फर्स्टमा मेरो एचिभमेन्ट भनेको चाहिँ काठमाडौँ शारीरिक सुगठनले चाहिँ महिला एथलेटिक फिजिक्स भनेर चाहिँ होइन एउटा गेम अर्गनाइज गर्नुभएको थियो।
त्यो राष्ट्रिय स्तरको कि अन्तर्राष्ट्रिय स्तरको?
राष्ट्रिय स्तरको, तर काठमाडौँमा भएको थियो होइन।
ए,
अनि त्यसमा चाहिँ मैले गोल्ड मेडल पाएँ। गोल्ड मेडल मेरो लागि चाहिँ एकदमै ठुलो जस मेरो सम्पत्ति नै भन्दा पनि हुन्छ। अहिले म यो ठाउँमा आउनु पाएको पनि त्यही मेडलबाटै सुरु भएको हो। मैले त्यो खेलेर 2 महिना 3 महिनापछि चाहिँ मैले अन्तर्राष्ट्रियसम्म जाने मौका पाएँ। त्यहाँ पनि म फर्स्ट टाइम जाँदा मैले काँस्य पदकसम्म ल्याएँ। सो
महिलाहरू कतिको छन् यस खेलमा?
महिलाहरू म फर्स्टमा यो जिममा जाँदाखेरि खासै महिलाहरू थिएन। त्यतिखेर चाहिँ जुम्बा एरोबिक्स भनेर आउनुहुन्थ्यो होइन, तर जिमै गर्ने केटीहरू चाहिँ महिलाहरू चाहिँ एकदमै कम।
अहिले कति हुनुहुन्छ?
अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले लेडिजहरू महिलाहरू पनि धेरै बढेको छ।
यो शारीरिक सुगठन भन्ने खेल चाहिँ कसरी खेलिँदो रहेछ नि? जित्ने चाहिँ कसरी हो?
यो चाहिँ अलि अब हामीले चाहिँ 6 महिना यसलाई टाइम दिनुपर्छ। एकदम मेन्टली जस्तै मानसिक, शारीरिक अनि हाम्रो व्यवहारिक सबै चिजलाई एक जस्तै एकदमै ठाउँमा राखेर हामी चाहिँ कन्सन्ट्रेट भएर चाहिँ लाग्नुपर्छ होइन। त्यसमा चाहिँ 6 महिना चाहिँ हाम्रो दुईवटा फेज हुन्छ। 3 महिना हामी बल्किङ फेज भनेर चाहिँ मोटाउने उसमा जान्छौँ, अनि 3 महिना चाहिँ हाम्रो कटिङ फेज भनेर हामी दुब्लाउनेतर्फ फ्याट लस गर्ने, अनि त्यो फ्याट अनि सबै पठाइसकेपछि स्टेजमा आफ्नो पर्फर्मेन्सतर्फ हामी जान्छौँ। त्यसरी चाहिँ जानुपर्छ। त्यसको लागि चाहिँ हामीले एभ्रिथिङ जस्तै चिल्लो पिरो अमिलो केही पनि हुँदैन। यसमा हामीले खाने भनेको बोइल खाना हुन्छ, त्यसमा पनि चिकन ब्रेस्ट अनि एगको चाहिँ व्हाइट मात्रै हुन्छ, अन्डाको चाहिँ व्हाइट मात्रै खानुपर्छ हजुर।
कुखुरा अन्डाको सेतो भाग
अनि त्यसमा अनि अर्को चाहिँ भेजिटेबल, भात त हामीले टोटल्ली छोडिदिन्छौँ, त्यसमा ब्राउन राइस या हाम्रो आटाको रोटी तिनीहरू खान्छौँ।
भनेको त मनलाई पनि एकदम संयम गरेर राख्नुपर्ने रहेछ।
एकदम मनलाई एकदम कठोर राखेर हामी चाहिँ अब कस्तो भने तपस्या नै बस्नुपर्छ यो गेमको लागि चाहिँ होइन।
तर यो शारीरिक सुगठन भन्दा त एकदम धेरै खाने अनि त्यसपछि एकदम बलियो हुने जस्तो लाग्छ।
हजुर,
तपाईँले भन्दा त के पनि खान नपर्ने जस्तो कुरा गर्नुभयो नि।
एकदम धेरै नै खाने हो, एकदमै धेरै खानुपर्छ यसमा। त्यो पनि अब मासु मैले गेमको लागि पर डे मैले 1 केजी खान्छौँ, चिकन ब्रेस्ट मात्रै, त्यो पनि बोइल मात्र होइन।
एक दिनमा 1 किलो मासु,
अनि अन्डा मैले 20वटा 30वटासम्म खाएँ एक दिनमा।
त्यो पनि उमालेर मात्रै एक दिनमा।
अनि त्यो कम त होइन नि, एकदमै धेरै खानुपर्छ। अनि तरकारी त्यही हिसाबमा खानुपर्छ। अनि त्यसमा पनि 3 महिना त हामी नुन छोड्छौँ नै,
तपाईँले अहिले पनि कसरत गरिराख्नु भएको छ?
गरिरहेछौँ।
कति घन्टा गर्नुहुन्छ दिनको?
अहिले त त्यस्तै 2 घन्टा जति गर्छु, समय मिलाएर गर्छौँ।
समय मिल्छ?